ले बालबालिकाले बिहे गर्नु हुँदैन।
यो चलचित्र हेरेपछि कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो लाग्यो, हामीले पनि यस्तै भोगेको।
फिल्म हेरेपछि
राम्रो सन्देशमूलक छ।
एकदमै राम्रो लाग्यो यो सामाजिक विकृति विसङ्गति।
नागरिकहरूको आवाज, महिला आवाज, महिला आवाज, भोइस अफ वुमन सुन्दर हरेचा मोरङ उद्घाटन कार्यक्रम।
धन्यवाद यहाँहरू सम्पूर्णको उपस्थितिमा आज महिला आवाज उद्घाटन गर्ने सुवर्ण अवसर प्रदान गर्नुभएकोमा यहाँहरू सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्दै अब यो च्यारिटी सोको उद्घाटन सँगसँगै आफ्ना शुभकामनाका दुई शब्द राखिदिनु हुन पनि म प्रमुख अतिथिलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यो महिला आवाज संस्थाको औपचारिक उद्घाटन तथा महिला जन्य हिंसा तथा बाल विवाह विरुद्धको सशक्त आवाजको रूपमा छायाङ्कन गरिएको यो जुना फिल्मको यो च्यारिटी सो कार्यक्रमका सभाध्यक्ष तथा महिला आवाज मोरङका अध्यक्ष आदरणीय सीता कँडरियाज्यू, कार्यक्रममा सहभागी महिला आवाजसँग सम्बन्धित सम्पूर्ण महिला दिदीबहिनीहरू, यो जुना फिल्मका निर्माता निर्देशक लगायत कलाकार सम्पूर्ण साथीहरू, मञ्चासीन विभिन्न सामाजिक व्यक्तित्वहरू र यो च्यारिटी सो अवलोकनको निमित्त उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा मेरो आफ्नो तर्फबाट, सुन्दर हरेचा नगरपालिकाको तर्फबाट यहाँहरू सबैमा म हार्दिक नमस्कार, हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी नेपालीहरूको महान सांस्कृतिक पर्व विजयादशमीको पाँचौँ छैटौँ दिनको शुभ अवसरमा हामी यो अत्यन्त सन्देशमूलक कार्यक्रममा सहभागी भइरहेका छौँ। म यहाँहरू सबैमा आज हामीले जुन उद्देश्यका साथ, जुन भावना बोकेर यो जुना फिल्मको प्रिमियम च्यारिटी सोको निमित्त हामी उपस्थित भएका छौँ, यो बडा दशैंको यो पावन अवसरमा यसका उद्देश्यहरू परिपूर्तिको लागि समाजमा हुने महिला हिंसा, बाल विवाह लगायतका कुसंस्कारहरूको अन्त्यको निमित्त पनि हामी सबैलाई यो विजयादशमीले यसको विरुद्धमा लड्न, गलत क्रियाकलापहरूको विरुद्ध उभिन हामीलाई प्रेरणा दियोस्। म बडा दशैंको यही रूपमा यहाँहरूको बिचमा शुभकामना समेत राख्न चाहन्छु। आज अत्यन्त सृजनशील महिला दिदीबहिनीहरूको पहलमा मूलत उहाँहरूको नारा महिला हिंसाका विरुद्धमा महिलाहरूले खेप्नुपर्ने समस्याहरूको विरुद्धमा कानुनी र संवैधानिक रूपमा प्राप्त गरेका अधिकारहरूलाई पनि प्राप्त गर्न नसकिरहेको सन्दर्भमा त्यस्ता आवाजविहीनहरूको आवाज उठाउने, समाजलाई मर्यादित र व्यवस्थित बनाउने, हाम्रो समाजमा कुनै ढङ्गका पनि महिला हिंसा गर्ने क्रियाकलापहरू, गतिविधिहरू नहुन्, त्यसको लागि सचेतना फैलाउने र बाल विवाह जस्तो अत्यन्त अमर्यादित यो 21औं शताब्दीमा सुहाउँदा पनि नसुहाउने कतिपय ठाउँहरूमा त्यो ढङ्गका गतिविधिहरू, कार्यहरू पनि भइरहेको सन्दर्भमा त्यसको विरुद्धमा सबैमा सचेतना सिर्जना गर्दै काहीँ कतै त्यस्ता खालका घटनाहरू भएमा त्यसको विरुद्धमा आवाज उठाउने।
महिला दिदीबहिनीहरूको लागि, बालबालिकाहरूको निमित्त बहस पैरवी गर्ने उद्देश्यका साथ जुन यो संस्थाको यहाँहरूले स्थापना गर्नुभएको छ र आज औपचारिक रूपमा उद्घाटन अथवा यसको चाहिँ कार्य शुभारम्भ गर्नुभएको छ। म यहाँहरूको यो पवित्र उद्देश्य प्राप्तिमा सफलता मिलोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यो जुन जुना फिल्म साथीहरूले अत्यन्त मेहनत गरेर निर्माण गर्नुभएको छ, त्यसका उद्देश्य पनि महिला आवाजसँग मिल्दाजुल्दा छन्। वास्तवमा अहिले हामी 21औं शताब्दीमा उभिरहेका छौँ। हामीलाई के लाग्न सक्छ भने मेरो घरमा, मेरो परिवारमा त्यो ढङ्गका घटनाहरू घटेका छैनन्। हामी हाम्रो घरमा, हाम्रो परिवारमा, आफ्ना नातागोतामा मात्रै महिला दिदीबहिनीहरू, विशेषतः बालिकाहरू, छोरीहरू सुरक्षित हुँदा एक ढङ्गले हामीले सन्तोष लिन सकौँला। तर तपाईँ हामी जो एउटा समाजको निमित्त आफूलाई समर्पित गर्न चाहन्छौँ, समाजको निमित्त केही गर्न चाहन्छौँ, तपाईँ हामीलाई हाम्रो परिवारमा मात्रै त्यो खालको वातावरण भएर पुग्दैन। समग्रमा हामी यहाँ उभिरहँदा, यहाँबाट बोलिरहँदा सुन्दर एउटा नै हामीले परिकल्पना गरेको अत्यन्त सुसंस्कृत समाज बन्नु जरुरी छ।
त्यसको साथसाथमा मोरङ जिल्ला र समग्रमा एक नम्बर प्रदेश र अन्त्यमा नेपालमै त्यो ढङ्गका हामीले घटनाहरू जुन हामीले छिटपुट रूपमा हामी देखिरहेका छौँ, ती घटनाहरूको पूर्ण रूपेण अन्त्य हुनुपर्छ, हामी त्यो चाहन्छौँ र त्यो स्वाभाविक पनि छ। म यसमा यहाँहरूको जुन जुझारु जुन पाइला अगाडि बढेको छ, संस्थागत उपस्थितिका साथ सङ्गठित रूपमा त्यसका विरुद्धमा अभियान सञ्चालन गर्ने यहाँले जुन सोच बनाउनु भएको छ, म यसको हार्दिक सराहना गर्न चाहन्छु, प्रशंसा पनि गर्न चाहन्छु। म यहाँ नगर प्रमुखको हैसियतले उभिरहँदा हामीले हेर्ने, हामीले गर्ने कामहरू पनि यस्तै हो। हामीले विकासको कुरा गरिरहँदा अब 72 सालको संविधानभन्दा अगाडि विकासको जुन मोडलको हामीले परिकल्पना गरेका थियौँ कि हामीले विकास भनिरहँदा हामीले भौतिक पूर्वाधारको क्षेत्रमा मात्रै हामीले काम गर्न पुग्ने खालको परिस्थिति थियो। आज 72 सालको संविधान लागू भइसकेपछि, घोषणा भइसके पश्चात आज विकास भनेको केवल भौतिक पूर्वाधारहरूको विकास मात्रै होइन, हामीले हाम्रो समाजमा रहेका सामाजिक रूपमा रहेका कुरीतिहरूको समूल रूपमा अन्त्य गर्ने कुरा, छुवाछुतलाई पूर्ण रूपेण उन्मूलन गर्ने कुरा, त्यसको अन्त्य,
दिदीबहिनीहरू प्रतिको जुन हाम्रो हेर्ने दृष्टिकोण, जुन खालको एउटा समाजको पितृसत्तात्मक हाम्रो परिवारले, हाम्रो समाजले महिला दिदीबहिनीहरूलाई जुन ढङ्गले हेर्ने खालको परिपाटी छ, जुन खालका हाम्रा नजरहरू छन्, ती नजरहरूको अन्त्य गर्दै समतामूलक, न्यायसङ्गत र लैङ्गिक रूपमा महिला र पुरुषमा कुनै खालका पनि विभेदहरू नहुने गरेको समाज निर्माण गर्नु आज हामी स्थानीय तहको पनि दायित्व हो। हामीले भौतिक पूर्वाधारको क्षेत्रमा त काम गर्छौँ नै,
यो क्षेत्रमा पनि अब हामीले काम गर्नुपर्छ। यति मात्रै होइन, सीमान्तकृत तुलनात्मक रूपमा पछि परेका र हिजोको हाम्रो पितृसत्तात्मक राज्य सत्ताको कारणले, हाम्रो सोचाइको कारणले पछाडि पारिएका क्षेत्र, वर्ग र लैङ्गिक रूपमा भएका अन्यायहरूको पनि हामीले समूल रूपमा अन्त्य गर्नुपर्ने हुन्छ। त्यसको साथसाथै हामीले त्यस्ता ठाउँहरूमा शिक्षा, जनचेतना, रोजगारी र अन्य आर्थिक गतिविधिका अवसरहरू पनि सिर्जना गर्दै हाम्रो सम्पूर्ण दिदीबहिनीहरूलाई मूलत आम्दानीसँग कसरी जोड्न सकिन्छ, कसरी मान्छेहरूलाई व्यावसायिक रूपमा अगाडि बढाउन सकिन्छ कि हामी कसैको आशले, कसैको सहाराले जुन ढङ्गले अहिले हामी बाँचिरहेका छौँ, त्यो चिजको कसरी हामीले अन्त्य गर्न सक्छौँ, त्यो हिसाबले पनि हामीले।
महिलाहरूका विभिन्न सङ्घ सङ्गठनहरू सबैसँग सहकार्य गरेर यस्ता कामहरूमा सबैको नेतृत्व गर्दै, सबैको सहभागितालाई सुनिश्चित गर्दै यस्ता गतिविधिहरूमा अगाडि बढ्नु नगरपालिकाको स्थानीय सरकारको दायित्व हो र मेरो पनि दायित्व हो, कर्तव्य पनि हो। त्यो हिसाबले जुन यो संस्था स्थापना भएको छ, मलाई लाग्छ यो मेरो लागि एउटा सुखद क्षण हो कि मैले महिला बालबालिकाको क्षेत्रमा, महिला अधिकारको क्षेत्रमा काम गर्ने एउटा सशक्त साझेदार संस्थाको रूपमा यो महिला आवाजलाई मैले ग्रहण गरेको छु। म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु, घन्टाको अवश्य यो फिल्म पनि छ, यहाँहरू यो पङ्क्तिमा लामो बस्नुपर्ने हुन्छ। त्यसले गर्दा मैले धेरै बोल्ने भन्दा पनि यहाँहरूको यो अत्यन्त पवित्र जुन उद्देश्यका साथ यो फिल्म बनाउनु भएको छ, यो संस्था खोल्नु भएको छ, यहाँहरूको पूर्ण सफलताको म शुभकामना व्यक्त गर्दै यो नगर तपाईँहरूको साथमा रहने कुराको पुनः प्रतिबद्धता समेत जाहेर गर्दै बडा दसैँ आउन लागेको दीपावली, छैठ लगायत अन्य हाम्रा सांस्कृतिक पर्वहरूको यो सुअवसरमा पुनः यहाँहरूमा हार्दिक मङ्गलमय शुभकामना समेत व्यक्त गर्दै आफ्नो भनाइलाई यही शेष गर्न चाहन्छु। हस्।
एउटा सानो कुरा सोध्नु दिदी तपाईँलाई, यो चलचित्र हेरेपछि तपाईँलाई कस्तो फिल भयो?
कस्तो भयो म भन्दिनँ ल, एकदम राम्रो लाग्यो मलाई। तपाईँ हो हाम्रो एकपल्ट बन्द गर्नु।
हजुर हो।
कुन फिल्म हेरेको आज तिमीहरूले?
आज हामीले जुना।
जुना भन्ने फिल्म हेरेको? कस्तो लाग्यो नि?
राम्रो लाग्यो।
के राम्रो लाग्यो?
फिल्म।
फिल्म राम्रो लाग्यो? ए हो, अब के गर्न हुन्न त्यो फिल्म हेरिसकेपछि के बुझ्यौ नि तिमीले?
बालबालिकाले बिहे गर्नु हुँदैन।
ए अनि तिमीले के बुझ्यौ नि?
यो चलचित्र हेरेपछि कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो लाग्यो, हामीले पनि यस्तै भोगेको।
हजुर।
अब बिहान उठेर आगो नफुकी घर बढार्नै नपाइने, घर पोत्नु पर्ने, सासू ससुरालाई बिहानै उठेर नमस्कार गर्नुपर्ने, बेलुका भएपछि नन्दा आमाजु सासूहरू कति छन् सबै गोला चिल्लो लगाइदिनु पर्ने, यस्तै भोगेको बाबु हामीले।
हजुर। ए, जीवन भोगाइसँग मिल्यो।
भिर्की जाँतो नगरिकन खान नपाउने।
हुन्छ।
यो म हामीलाई राम्रो लाग्यो यो भिडियो, मलाई एकदम आँसु आयो मेरो।
आँसु आयो है?
हामीले यस्तै भोगेको बाबु।
हुन्छ।
परिवारले खाइ नसकिकन खान नपाउने, अब जति छ त्यति कतै पुछेर भए पनि बाँच्नु पर्यो, त्यस्तो भयो बाबा।
तपाईँको जीवनसँग मिल्यो यो।
मलाई चाहिँ एकदम खुसी लाग्यो।
हजुर।
अहिले त अब परिस्थिति नै हाम्रा छोरीहरूलाई बुहारीहरूलाई सबैलाई कस्तो राम्रो आएको छ। हामीले त्यस्तो रोग पनि लाग्दैन थियो होला। 3वटा अपरेसन गरेको मैले। बुढाले आमा बाउले जे भन्यो त्यही मान्ने बुढा।
यसमा
अब एकदम राम्रो दुःख लाग्यो क्या, म त आँसु आयो मलाई त्यो हेर्दा हेर्दै, आफूले भोगेको हुनाले होला।
हजुर, अर्को पनि दिनु।
तपाईँको हुन्छ।
विराटचोकबाट आएको।
ए, हजुरको नाम भन्नु?
मेरो भावना ढकाल हो।
ए, यो चलचित्र कस्तो लाग्यो हजुरलाई?
मलाई धेरै मार्मिक र अलि बढी भावुक पनि लाग्यो र कुरामा विषयवस्तुहरूलाई समेटेको एकदमै राम्रो लाग्यो, साह्रै राम्रो लाग्यो, छोयो, मन पनि छोयो।
हजुर।
हजुर गर्नु। हजुर, कस्तो लाग्यो चलचित्र?
एकदमै राम्रो लाग्यो। यो सामाजिक विकृति विसङ्गति, यो महिलाहरूको सानसाना बालबालिकाहरूदेखि लिएर अब यो महिलाहरूको चाहिँ पश्चिममा, विशेष त यो पश्चिम पहाडी क्षेत्रहरूको महिलाहरूको जनजीवनलाई चाहिँ एकदमै सचित्र चाहिँ वर्णन गरेको जस्तो मैले महसुस गरेँ। यो फिल्मको सुरुवातदेखि अन्तिमसम्म मलाई चाहिँ एकदम भावुक बनायो।
अब यसले दिन खोजेको सन्देश के बुझ्नुभयो त?
यो बाल विवाह अनि अलमेल विवाहदेखि होइन त्यस्ता विभिन्न अब कुराहरूलाई चाहिँ यसले चाहिँ राम्रोसँगले चाहिँ दर्शाएको जस्तो अनुभूति भयो मलाई फिल्मबाट चाहिँ।
ए हस्, धन्यवाद।
फिल्मको फिल्म हेरिसक्नु।
जे होस् राम्रो सन्देशमूलक छ। पहिलेको अब अहिले यता मधेस बजार एरियामा त त्यस्तो छैन होइन, तर पहिलेको दुःख कष्टहरूलाई झल्काइएको छ। र अहिले पनि यता पनि बालविवाह कतिपय अब अहिले यहाँ आमा बुवाले नगर्दा पनि लभ म्यारिजको अहिले यता बेसी प्रचलन छ केटाकेटीमा होइन।
हो।
यो फिल्म हेर्दाखेरि चाहिँ केटाकेटीमा अलिकता के सन्देश जान्छ भने केटाकेटीमा पनि त्यो सन्देश जान्छ, जे होस् कलिलो उमेरमा विवाह गर्नु हुँदैन, यो किसिमको ज्यानैको जोखिम हुने सम्भावना हुन्छ भनेर यो सन्देश चाहिँ राम्रो दिएको छ यो फिल्मले।
फिल्म एकदम राम्रो लाग्यो। यो चाहिँ अब 11-12 पढ्दै गरेका क्लास 9-10 हो यस्तो विद्यार्थीहरूलाई चाहिँ अत्यन्तै आवश्यकता हो।
हजुर। हजुर।
बालविवाह कसरी हुन्छ, के कारणले हुन्छ, विवाह पछाडिका दिनहरू कसरी बित्छन् भन्ने कुरा चाहिँ एकदम यहाँबाट स्पष्ट देखाइएको छ। र यो स्कुल स्कुलमा पनि यो जुना भन्ने फिल्म लैजानुपर्छ र कोबाट चाहिँ महिलाहरू पीडित भइरहेका छन् त्यो पनि जानकारी गराउनका लागि, त्यो पनि थाहा पाऊँ भन्नका लागि चाहिँ अभिभावकहरूसम्म पनि पुग्नुपर्छ।
हजुर।
अलिकति यसको चाहिँ अलिक प्रचार प्रसार राम्रै गरी होस् भन्न चाहिँ म चाहन्छु।
हजुर। हस्, धन्यवाद। हस्। हजुरको नाम?
हेम कार्की।
ए, हजुरलाई चलचित्र कस्तो लाग्यो?
चलचित्रले पुरानो आजभन्दा 50-60 वर्ष अगाडि र अहिले पनि खास गरी नेपाली समाजमा महिला बालिका विवाहलाई जबरजस्ती बालिका विवाह चाहिँ कसरी भएको छ र त्यसमा चाहिँ समाजले पनि कसरी चाहिँ त्यसलाई अनदेखा गरिरहेको छ भन्ने कुरा चाहिँ यो चलचित्रमा सुस्पष्ट ढङ्गले देखाइएको छ। र यसको चाहिँ के अरे चाहिँ कथा विषयवस्तुहरू चाहिँ नेपालमा बालविवाह चाहिँ जबरजस्त रूपमा चाहिँ नेपाली समाजमा छ र त्यसको चाहिँ विपक्षमा त्यसको चाहिँ अन्त्यको निम्ति चाहिँ चलचित्र बोलेको छ। र चलचित्रले चाहिँ एउटा वियोगान्तक ढङ्गले यसको चाहिँ नै टुङ्गिएको छ, शिक्षामूलक ढङ्गले टुङ्गिएको छ र धेरै चाहिने दर्शकहरूको मन तान्नको निम्ति सफल भएको छ। र दर्शकहरूलाई चाहिँ एउटा पुरानो समाजमा नेपाली समाजमा ग्रामीण जनजीवन कस्तो थियो र त्यसको कल्चरहरू कस्तो थियो, त्यसको कृषि र उत्पादनसँग कसरी मानिसहरू रिलेटेड थिए र त्यसको चाहिँ वेशभूषा, भाषा शैली र लवजहरू पनि कस्तो चाहिँ प्रकारको थियो भन्ने कुरा चाहिँ अहिले आधुनिक सहरिया जनजीवनले समेत त्यसको चाहिँ अनुभूत गर्न सक्ने चाहिँ चलचित्रले एउटा आफ्नो लाइफ बोकेको छ भन्न चाहन्छु।
हस्, धन्यवाद।